डाक्टर साहब, यो भ्याक्सिन चाहिँ कतिको प्रभावकारी हुन्छ?
भ्याक्सिन एकदमै धेरै नै प्रभावकारी हुन्छ। अब यो चाहिँ हामीले 3 एउटा बुस्टर डोज समेत गरेर भ्याक्सिन लाउँछौँ र एउटा चाहिँ टाइटर लेभल भन्ने हुन्छ, एन्टी-एचबिएस टाइटर भन्ने हुन्छ। त्यो टाइटर चाहिँ 10 भन्दा माथि पुग्यो भने चाहिँ हामी प्रोटेक्टेड भन्छौँ। त्यही भएर मैले एउटा भन्छु सबैजनालाई कि भ्याक्सिनेटेड हुनु र इम्युनाइज्ड हुनुमा फरक छ। भ्याक्सिनेटेड भनेको चाहिँ कस्ता मानिसहरू भयो भने जसले चाहिँ भ्याक्सिन लाएको मानिसहरू भए। इम्युनाइज्ड भनेको चाहिँ कस्तो मानिसहरू भयो भने त्यो भ्याक्सिनले काम गरेको छ भनेर थाहा पाउनु पनि जरुरी छ। किनभने भ्याक्सिन फेलियरहरू पनि हुन्छ। 5 to 10%मा चाहिँ भ्याक्सिनले काम गर्दैन, भ्याक्सिन चाहिँ लगाएको हुन्छ, भ्याक्सिनले काम गरिरहेको हुँदैन। र भ्याक्सिन लगाएको धेरै वर्ष भइसकेको रहेछ भने यो भ्याक्सिनको इफेक्टिभनेस पनि घट्दै गएको पाइन्छ। त्यही भएर भ्याक्सिन यदि लगाएको छ भने चाहिँ यो रोगबाट हामी बच्न सक्छौँ, हैन? र भ्याक्सिन लगाएको छ र भ्याक्सिनले काम गरेको छ भन्यो भने चाहिँ यो रोगबाट हामी अवश्य पनि बच्न सक्छौँ। रेयर केसेसहरूमा, एकदमै रेयर केसेसहरूमा चाहिँ भ्याक्सिन लगाए पनि सरेको पाइएको छ। तर त्यस्तो कन्डिसनमा धेरै जस्तो यस्तो चाहिँ भ्याक्सिनले काम नगरेको, एज हुँदै गइसकेको, क्रोनिक लिभर डिजिज जस्तो सुगर प्रेसर भएको मानिस, एज धेरै भइसकेको मानिसहरूमा चाहिँ त्यो भ्याक्सिनको इफेक्टिभनेसहरू कम हुँदै गएको पाइन्छ र उनीहरूमा चाहिँ सर्न सक्ने सम्भावना चाहिँ।